नेपाल निर्माण व्यवसायी महासंघले भुक्तानीको समस्या समयमै समाधान नगरे तत्काल सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। निर्माण व्यवसायीहरूले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने बक्यौता रहेको रकम अझै पनि भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा विकराल अवस्था सिर्जना भएको महासंघले जनाएको छ। बिहिबार पत्रकार सम्मेलनका क्रममा महासंघका अध्यक्ष रवि सिंहले राज्यबाट निर्माण व्यवसायीहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको र अब यस वर्ष भने थप निर्माण कार्यको भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने बताए। निर्माण कार्य सम्पन्न गरे बापत निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकम तत्काल निकासा हुने सरकारले प्रतिबद्धता गरे पनि व्यवसायीहरूले रकम नपाउँदा राज्यमाथिको भरोसा टुट्ने अवस्थामा पुगेको उनको भनाइ छ।
जनसमुदायलाई पनि राख्नुपर्छ, सरकारलाई पनि खबरदारी गर्नुपर्छ भनेर आज 2 महिना कटिसकेको सरकारलाई खबरदारी गर्नकै लागि यो हामीले प्रेस मिट गरिरहेका छौँ। तपाईँ पत्रकार साथीहरू मार्फतै आम जनतामा, राजनीतिक नेतृत्वमा, सरकारमा यो कुरा जानुपर्छ र हाम्रो समस्यालाई सम्बोधन हुनुपर्छ। र अब निर्माण व्यवसायीले बर्सात सकेपछि निर्माणको काम गर्नलाई प्लान गर्ने कि नगर्ने?
सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनको नियम 120 को क को उपनियम 3 बमोजिम म्याद थप भएका आयोजनाहरूमा पनि बजेटको अन्यौलता, भुक्तानीको असमर्थता, नियोक्ताले गर्नुपर्ने दायित्व समयमा पूरा नगरेको अवस्था लगायतका प्राविधिक कारणले थप भएको समयमा ठेक्का सम्पन्न हुन नसक्ने अवस्था देखिएको भन्दै ती आयोजनाहरूको समस्या उचित सम्बोधन गर्न आग्रह गरेको छ। त्यस्ता आयोजनाहरूलाई सुविस्ताको आधारमा खरिद सम्झौता अन्त्य गरी ठेक्का फरफारक गर्ने व्यवस्था हुनुपर्ने महासंघको भनाइ छ।
यो कुरा त अहिले प्लान गर्ने बेला हो। यो वर्षमा हामी कति काम गर्छौँ, कति निर्माण सामग्रीहरू खरिद गर्ने, कति कर्मचारीहरूलाई भर्ती गर्ने, कति मजदुरहरूलाई बोलाउने, यो सबै प्लान गर्ने बेलामा अहिले हामी अन्यलग्रस्त छौँ। अहिले त हामीले हाम्रो मजदुरहरूलाई के भुक्तानी गर्ने भनेर सोध्नुभयो, हामी त्यही सोधिरहेछौँ सरकारलाई। हामी के प्लान गरौँ त? अब दसैँ त आइसक्यो, त हामीले हाम्रो मजदुरहरूलाई, हाम्रो कर्मचारीलाई, हाम्रो आपूर्ति चक्रलाई हामी के दिन सक्छौँ भनेर भन्ने, त्यो हामीलाई पनि यो प्रश्नले पोलेरै आज हामी तपाईँहरू सामु चाहिँ आएर उपस्थित भएर यो सरकारलाई खबरदारी गर्नकै लागि हामी यो गरिरहेछौँ। हामीसँग त्यो जवाफै छैन। यो दसैँमा हामीले हाम्रो कर्मचारीलाई दसैँको बोनस त के, हामीले दिनुपर्ने रकम पनि दिन सक्छौँ भनेर हामी भन्न सकिरहेको छैनौँ।
विगत लामो समयदेखि राज्यले राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, सङ्घीयबाट प्रदेश र स्थानीय सरकारमा हस्तान्तरण भएका आयोजना, स्थानीय अस्पताल लगायतका आयोजनाहरूको निर्माण व्यवसायहरूलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब 45 अर्ब रुपैयाँ रहेको महासंघको ठहर छ। समयमा रकम भुक्तानी नहुँदा व्यवसायीहरूले बैंक ऋण किस्ता तथा राज्यलाई बुझाउनु पर्ने करको रकम समेत बुझाउन नसकेको महासंघले बताएको छ।